नमस्कार मित्रहरू, यस अन्त्ययात्रा नेपाल युट्युब च्यानलका तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज हामी विश्वमै नभएको, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने जात्रामा आएका छौँ। हाँडीगाउँ क्षेत्रमा जात्राको अवसरमा आज यस्तो परिदृश्यहरू देखिन्थ्यो। यस जात्राक्रममा हामीले वयोवृद्ध एकजना भाटभटेनीका पुजारीज्यू र एकजना युवासँग पनि कुराकानी गरेका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस वर्ष 2079 सालको काहीँ नभएको जात्रा हाँडी गाउँमा को जात्रा आज सुरु हुँदैछ। हेर्नु, यस हाँडी गाउँको जात्रा सम्बन्धमा श्री रामकृष्ण कर्मचारीज्यूसँग कुरा गर्दैछौँ। कुरा गर्न सुन्दै गर्नु, उहाँ के भन्नुहुन्छ?
नाम के होला सर? रामप्रसाद कर्माचार्य मेरो नाम।
हजुर, धन्यवाद सर।
कर्मचारी।
हजुर। अनि आज चाहिँ अब भाटभटेनी यो के भन्छ, यो हाँडी गाउँ जात्रा हजुर, बाह्र के भन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन्, किन यस्तो काहीँ नभएको जात्रा भएको हजुर?
हजुर, यो जात्रा कतै कहीँ पनि छैन, हाम्रो नेपाल अधिराज्यभरमा यस्तो जात्रा कहीँ छैन।
हजुर, काहीँ छैन हजुर।
यो किन भयो, किन यस्तो भएको भनेदेखि
कुनै देशमा यो जात्रा कुनै देशमा पनि छैन के।
हो
यसको केही छैन, महत्त्व छ।
हजुर
मलाई चाहिँ त्यस्तो राम्रोसँग आउँदैन, मैले जाने बुझेको कुरो थाहा पाएको तपाईँलाई बताइदिन्छु म।
हजुर हजुर, हुन्छ सर। हजुर
अनि एउटा के भनेदेखि यसलाई चाहिँ यहाँ नारायण देउता, नारायण देउता भन्छ, वास्तवमा यो चोक्ते नारायण भन्छ, यसलाई चोक्ते नारायण भन्छ।
हजुर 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 हजुर
यो के छ भनेदेखि गुठी संस्थानबाट काम गर्छ यसले।
हजुर
यसको जग्गा गुठी संस्थान त कमसेकम 400 रुपियाँ 500 रुपियाँ जग्गा छ।
हजुर हजुर
त्यो गुठी संस्थान यसो राम्रो वास्तै गर्दैन हेर्नु।
हो हजुर सर।
अरू के भने दिने काम चलाउ गर्छ यिनीहरूले।
हजुर सर। हजुर सर।
एउटा के भनेदेखि म पनि भाटभटेनीको पुजारी पनि हुँ,
हो सर। ए हजुर सर।
अनि यो गहना खोज्ने पोखरीको पुजारी पनि मै हुँ, जात्रा चलाउने है।
ए हजुर सर। हजुर सर।
र यसको के भन्छ मलाई राम्रो तथ्य थाहा छैन, त्यो जानेको तपाईँलाई बताइदिन्छु।
हजुर सर। हजुर सर।
यसलाई चुप्पे नारायण भन्छ। यो के भएको भनेदेखि अब परापूर्व काल भन्नु कि के भनौँ, त्यसमा के छ भनेदेखि दिदी बहिनी दुईजनाको के भएछ भनेदेखि दिदी बहिनी गर्भ रह्यो।
हजुर सर। हजुर हजुर सर।
गर्भ रहँदाखेरि अब दिदीले हो बा बहिनीले हो त्यो मलाई ज्ञान भएन है।
हजुर हजुर
एउटा दिदीले के भन्छ भने त्यो त भगवान्ले दिने हो यो, त्यसो भने भगवान्ले दिने होइन, हाम्रो इच्छाले हुने कुरो यो भनेपछि त्यसो बेला के भयो त, हाम्रो इच्छाले हुने भन्ने कुरो के भयो, त्यो उसले गर्भ बच्चा पाउन सकेन।
हजुर हजुर सकेन। हजुर सर।
दिदीले चाहिँ भगवान्ले दिने भने दिदीको चाहिँ गर्भ जन्मियो। अनि त्यो 12 वर्षपछि पनि बच्चा जन्मेन।
हजुर धन्यवाद।
नभएपछि के भयो त, किन यस्तो भएको भनेर हेर्दाखेरि तिमीले यस्तो यस्तो भनेको थियो, कहीँ नभएको जात्रा
हजुर हजुर
तिमीले त्यो जात्रा गर्नु, तिम्रो घरबाट बच्चा जन्मिन्छ भनेर यो भएको हो।
हजुर हजुर।
यो मलाई थाहा छ
ए हजुर हजुर सर, हजुर धन्यवाद हजुरलाई, समयको बावजुद पनि हजुरले समय दिनुभयो, धेरै धन्यवाद सर।
भाइ।
हजुर नमस्कार सर।
जाने कुरो है, के के भन्दा मैले जानेको तपाईँलाई बताइदिएँ यो हो।
हस् धन्यवाद। हस् धन्यवाद सर। हजुर हस् हस् नमस्कार।
अनि यो के भनेदेखि अब यो फुल राखेको छ होइन पछाडि, त्यो सेतो सेतो गर्दैन त्यो हो, त्यो फुल फुल्ने फुल होइन, त्यो चाहिँ के भने बनाएर यो के को बनाएर त्यो राखेको।
हजुर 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 सर। हजुर माथि हजुर सर। होइन सर है। हजुर हजुर। ए
कहीँ नभएको जात्रा पनि त्यही हो, कहीँ नभएको फुल पनि त्यही हो, त्यही हो।
काहीँ नभएको फुल पनि त्यही हो हजुर। ए हजुर हजुर हजुर
अनि के छ भनेदेखि किंवदन्तीमा त्यो फुल चाहिँ लगाएर चाहिँ त्यस्तो बच्चा नपाउने व्यक्तिलाई उहाँ राख्ने बच्चा पाउँछ भन्ने भन्छ, त्यो पनि भनिरहेको छ है।
पाउँछ हजुर है। ए हजुर हजुर हो हो हजुर।
ल मैले जाने।
हस् धन्यवाद सर। साथीहरू, तपाईँ हामीले सानै बच्चैदेखि सुन्दै आएको उखान रूपी काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर भन्ने उखान टुक्काको जात्रा यस्तो रहेको छ। यसरी तपाईँ हामीले सुनिरहेका उखानको जात्रा चाहिँ यस्तो रहेको छ, हेर्नुहोला तपाईँहरू सबैजनाले। यो जात्रा हरेक वर्षको विजय दशमीको पछाडि आउने कोजाग्रत पूर्णिमाको भोलिपल्ट यो जात्रा धुमधामसँग हाँडीगाउँ क्षेत्रमा लाग्ने गर्दछ।
यसै हाडीगाउँ क्षेत्रमा भेटिनुभएका यहीँकै स्थानीय बासिन्दा एकजना युवा यस हाडीगाउँ जात्रा सम्बन्धमा यसो भन्नुहुन्छ, सुन्दै गर्नुहोला उहाँ के भन्नुहुन्छ।
नेपाली भाषा।
नेपाली भाषा। ल ए ए
यो जात्राको पछिको कुरा लिएर चाहिँ भनिदिनु पर्यो।
हजुर, नमस्कार हजुरलाई। हजुरको शुभ नाम सर?
नमस्कार। नमस्कार। सर्वप्रथम यो म यस हाडीगाउँको वडा नम्बर 5 मा बासिन्दा हो।
हजुर सर।
यो जात्राको विषयमा भन्न पर्दाखेरि यो काहीँ नभएको जात्रा भन्छ होइन।
हजुर सर।
खास यो काहीँ नभएको जात्रा भनेर मान्छेले प्रख्यात गरेको मात्र हो। यो खास दुईजना दिदीबहिनीको एउटा गर्भमा रहेको बच्चाको बारेमा कुरा गर्नु पर्दाखेरि यो श्री सत्यनारायणलाई होइन, म त त्यतिकै उनीहरूको पेटमा बच्चा थियो के, दिदीबहिनी दुईजनाको पेटमा बच्चा थियो।
हजुर सर। हजुर सर। हजुर। हजुर सर।
अनि तिमी कसरी बच्चा जन्माउँछौ भनेर भन्दाखेरि एकजनाले भन्यो, ए म त गु हग्या जस्तो यसो ऊ गरेर खाटै पाइदिन्छु भन्यो।
हजुर। हजुर सर।
होइन, त्यसरी हुँदैन, भगवान् नारायणले बाटो नराखेसम्म आउँदैन पाउँदैन भन्ने दिदी र बहिनीको डिस्कस परेको।
हजुर। हजुर। हजुर सर।
त्यो भएको हुनाले अनि बहिनी चाहिँले नारायणले बाटो नराखी हुँदैन
हजुर।
भनेको भएर उहाँले चाहिँ नि यो नारायणको बाटो राख्ने मान्छेलाई चाहिँ नि खुरुक्क बच्चा पायो।
पायो।
दिदी चाहिँले म हगे जस्तो यसो मुट्या जस्तो गरेर पाइदिइहाल्छु नि भनेको मान्छेले चाहिँ उहाँले चाहिँ 12 वर्षसम्म पाउन सकेन।
हजुर। ए हजुर सर। हजुर।
अनि 12 वर्षसम्म पाउन सकेन। अनि 12 वर्षसम्म बच्चा नपाउँदाखेरि के भयो भनेर यो काहीँ नभएको जात्रा देखाउँछु अनि काहीँ नभएको मैनको फुल चढाएर जात्रा गराउँछु, तपाईँको यस्तो यस्तो परिक्रमाको जात्रा देखाउँछु, यहाँ आउनु पर्यो।
हजुर। हजुर। हजुर सर।
उहाँ चाहिँ हिमालय पर्वतमा विराजमान हुनुभएको थियो नारायण।
ए हजुर हजुर सर।
अनि त्यही भएको हुनाले हिजो गएर गुठियारहरूले त्यहाँ गएर पूजा गरेर सामानहरू लिएर आउनुपर्ने, फुलहरू उहाँलाई फकाएर लिएर आउनुपर्ने।
हजुर सर। हजुर सर। हजुर सर। हजुर।
अलि लामो हुन्छ, के गर्ने,
हुन्छ, छोटकरीमा भनिदिनुहोस् न। हजुर।
लामो हुन्छ होइन। अनि त्यो फुल ल्याएर अनि काहीँ नभएको जात्रा भनेर यसरी चाहिँ देखाएर तपाईँको यो रथ छ नि जुन गजुर चाहिँ मुनि होइन, त्यो माथि।
हजुर। हजुर हो सर। उता मुनि देउता माथि छ त फेरि।
त्यो कारण के भन्दाखेरि हिमालय पर्वत बनाएको, हिमालय पर्वतको बिचमा उहाँलाई विराजमान गरेर जो रथ परिक्रमा गराएको।
ए हजुर सर। हजुर। हजुर सर।
अनि यसको सानो छोटकरी के छ भनेदेखि यो 4 दिनसम्म यो जात्राको लागि 4 दिनसम्म ऊ हुन्छ।
ए हजुर। हजुर सर।
यहाँदेखि बुढानीलकण्ठदेखि शङ्खमहल, शङ्खमहलदेखि बुढानीलकण्ठसम्म 3 फेर गर्नुपर्छ।
ए हजुर।
त्यो गर्नुपर्ने, त्यो गर्न नसकेका कारण अब भनौँ न इत्यादि।
हजुर सर।
अनि यही हाडीगाउँ एउटा मात्रै, यही हाडीगाउँ, दठु टोल, न्यालमा टोल, ठटो टोल, यो 3टा खट जात्रा गर्छ।
हजुर हो सर। हजुर हो सर।
अब यो न्यालमा खटको जात्रा ल्याउँदै हुनुहुन्छ।
ए यो न्यालको हजुर।
पहिला ठटो खलको, ठटो टोलको, अब यो न्यालमा टोलको, यो चाहिँ फुकाल टोलको।
हजुर। न्यालको टोलको यो चाहिँ फुकाल टोलको यो दुईवटा ए हजुर।
हजुर, यो 3टा रथ जात्रा गर्ने, परिक्रमा गर्ने।
हजुर सर।
हस्।
धन्यवाद सर।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। काहीँ नभएको जात्रा हाडीगाउमा-२०79।